पानी रहेपछि अनि घाम लाग्नुभन्दा अगाडि यो सफा गर्दै थिएँ। अहिले चाहिँ खानासाना खाएर एकछिन रेस्ट थियो, त्यस कारणले गर्दा रेस्ट भएको थियो। अब म सफा गर्न सुरु गर्छु। यत्तिकै यो मौसममा ऊ तलसम्म पुगेर आउँछु। कस्तो मजाको भएको छ हेर न मौसम। It's really like Dasara, Dashain जस्तो क्या ठ्याक्कै मौसम हेर्दा यहाँ माथि असारको मौसम यस्तो छ। त्यो असार साउनको मौसम, असार साउन पनि यस्तो हुन्छ। फेरि बिरालोले ब्याएछ त यहाँ, उहाँ हेर्नु गएर बिरालोको फार्मै खोल्ने बेला हो यहाँ।
राति त म त सोच्नु सक्दैन, म त ताना नानी हो त्यसरी।
बे हिजोको गर्मीले म त रातैभरि टाउको दुखेर सफा रहेछ त फेरि यतापट्टि त प्लास्टिक। त्यो पत्ता चाहिँ झर्छ नि यिनीहरूको। काँक्रा योपालि दह्रो बिक्छ है। के चाहिँ गर्मी छ त हौ। आमामामा, अलिक नमिठो थियो नि त यो।
फेक्कै भएर रहेछ हौ। को?
Hello, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानीको यो सुप्रभात भन्न चाहन्छु। बिहान अहिले लगभग 11 बजेको छ। आज चाहिँ भिडियो स्टार्ट ढिलो गरेँ किनभने आज बिदाको दिन पनि थियो। अनि दोस्रो कुरा चाहिँ, पहिलो कुरा बिदाको दिन थियो, दोस्रो कुरा चाहिँ अहिलेसम्म पानी आएको थियो। अहिले भर्खरै मात्रै मौसम खुलेको छ। यस्तो मिठो मौसम भएको छ अहिले चाहिँ। यति मजाको चारैतिर हावा चलिरहेको छ होइन। त्यतातिर तपाईँ देख्नुहुन्छ बाँसको पत्ताहरू यस्तो बजिरहेको छ। यहाँको माहौल सुन्दर भएको छ क्या, तल बाँसको पत्ताहरू बजिरहेको छ होइन। अनि बादलहरू उडिरहेको छ आकाशमा देख्न सकिन्छ। बादलहरूको पनि मोसन देख्न सकिन्छ होइन। अनि माथि माथिसम्म हावा चलेर त्यो कस्तो मजाले पत्ताहरू सेतै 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 पल्टिरहेछ क्या, उता फर्किरहेछ। यस्तो हावा चलिरहेको छ। यतातिर सबैतिर देख्न सकिन्छ। यहाँसम्म चाहिँ हावा आइपुगेको छैन, अब आइपुग्न लागेको है होइन। यहाँ तल चाहिँ चल्दैछ हावा, त्यताबाट आउँदैछ क्या। अनि यहाँको माहौल चाहिँ अहिले यस्तो छ, चर्को खालको घाम लागेको छ, तर एकदम क्लिन भएको छ मौसम। किनभने यो पानीले गर्दाखेरि सबै त्यो धुलो मैलो बगाएर होला एकदम क्लिन सुन्दर भएको छ मौसम। अनि भिडियो स्टार्ट गरेको छु, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो channel Village Life Marigold Labung, जो इलाम जिल्लाको समालबुङ भन्ने ठाउँ हो, यो सूर्योदय नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। अनि हामी सधैँ भिडियो अपलोड गर्ने गर्छौँ। मेरा पुराना दर्शक महानुभावहरूले त हेरिराख्नुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानल सधैँ साँझ 6 बजी तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ भनेदेखि 6 बजी ठ्याक्कै आउँछ। नोटिफिकेसन बेललाई चाहिँ अन गर्नु होला, त्यहाँ ठ्याक्कै नोटिफिकेसन आउँछ, हजुरहरूले हेर्न सक्नुहुनेछ है त। म भिडियो अगाडि बढाउँछु। मजाको छ मौसम। यस्तो मौसममा चाहिँ वरिपरि क्यामेरा डोलाइराख्नु मन लाग्छ। यहाँ म फुल मिलाउँदै थिएँ कि अहिले यसको पत्ताहरू सधैँ पनि म झार्छु नि त, यो यिनीहरूको पानी आएपछि यसरी पत्ताहरू झरिदिन्छ क्या भुइँमा, अनि त्यो सफा गर्नुपर्ने हुन्छ। अनि यहाँ सफा गर्दै थिएँ, पानी रहेपछि अनि घाम लाग्नुभन्दा अगाडि यो सफा गर्दै थिएँ। अहिले चाहिँ खानासाना खाएर एकछिन रेस्ट थियो, त्यस कारणले गर्दा रेस्ट भएको थियो। अब म यो सफा गर्न सुरु गर्छु। पत्ता हेर न कति झरेको छ फेरि। आया, यसको पत्ताहरू झारिदिनुपर्छ क्या यसरी, पुरा पत्ताहरू पहेँलो पत्ता भएको हुन्छ। अनि यो पत्ता चाहिँ म झारिराख्छु नि त, फेडअप भएको पत्ताहरू कति झर्छ क्या यो पत्ता।
पुरानो पत्ताहरू म झारिदिइरहेको छु। अनि विशेष पानी पर्दा हावा चल्दाखेरि चाहिँ यो पत्ताहरू झरेको झरै गर्छ नि त, यहाँ फोहोर बनाउँछ क्या, अनि त्यही भएर म यसको ओल्ड लिफहरूलाई निकालिदिन्छु। के भएर हो यो यसको पत्ता चाहिँ पहेँलिन्छ धेरै चाहिँ? मेरो चाहिँ अहिले चाहिँ नयाँ पत्ता दिनलाई हो कि यो पत्ताहरू जसो ओल्ड पत्ताहरू फाल्दाखेरि यसको रोगहरू पनि जानु चाहिँ जान्छ है। होइन, यसमा चाहिँ सिन्दोरीहरू, सिन्दोरे भन्छ नि, मसिनो मसिनो किराहरू जसले चाहिँ पत्तालाई रातो बनाइन्छ, तिनीहरू पनि झर्छ, झर्नु चाहिँ यो पत्ताहरू सँगसँगै, त्यसैले रोग पनि जानु चाहिँ जान्छ। स्याहार्नु चाहिँ साह्रो चाहिँ साह्रै छ, यस्तो धेरै झरेको छ। म चाहिँ फुल स्याहार्दै थिएँ, हावा पुरा चल्यो नि त, अनि त्यो क्यामेराले लिनुको लागि आएको। दिपा पनि आउँदैछ, हामी यत्तिकै यो मौसममा ऊ तलसम्म पुगेर आउँछौँ। कस्तो मजाको भएको छ हेर न मौसम, it's really like Dasara, Dashain जस्तो क्या ठ्याक्कै मौसम हेर्दा यहाँ माथि त्यो असार साउनको मौसम, असार साउन पनि यस्तो हुन्छ।
एकछिन
हामी जाँदैछौँ तल्लो घर डुल्नलाई। यस्तो मौसममा त घुम्ने हो नि त, डुल्ने हो नि त, कहाँ काम गर्छ जहिले तहिले है। हिजो यस्तो काम गऱ्यो कि हातहरू सबै दुखिरहेको छ,
सबै मेरो पनि दुखिरहेको छ।
बेलुका टाउको दुखेर हिजो जति काम त हामीले कहिले पनि गरेको थिएनौँ होला जस्तो लाग्यो।
ए हात्ती लागेर हिँड्दा लिएर म गएको बेला
यति मजाको के चाहिँ भराइ ल्याउनुपर्छ। यहाँबाट जाँदैछौँ हामी, यो बाँस सलल कराउँछ क्या उयो आउँदाखेरि चाहिँ, हावा चल्दाखेरि चाहिँ, जस्तो कि कार्तिक मङ्सिरमा आउँछ नि आवाज यो बाँसहरूको, त्यस्तै प्रकारको बर्खामा पनि एकदम मजाले आवाज आउँछ क्या। हावा चलेको हेर्नुहोस् है, हावा चलेको यस्तो मजाले पत्ताहरू सबै पल्टाइदिइरहेछ क्या उतापट्टि, सरर हावा चलेको। जाउँ माथिल्लो घर गएर आउन, के गर्नु हुँदो रहेछ हाम्रो बोजूहरू।
यत्रो बनाइसक्यो बोजूको त होइन।
लड्छ चिप्लेर लड्ला अहिले त भुइँ उहाँ र बढी क्या खतरा जिम गरेको नि त यसले पहिला
ए जिम गरेर अहिले उयो भएको। यहाँ हेर्न भाइ, यो 1600को अरे भन्छ, यो फाटेको ऊ पर पल्टाएको त त्यो पनि फाटेको पो रहेछ त।
विदेशमा होइन। यहाँ दुईजना चाहिँ पानी खेल्दैछ, लड्छस् भन्दैछ बहिनी। ओइ
निकालबाट कति कति लेख्थेँ त्यो त।
हजुर दाजु, ए यता कर्ण दाजु तोक सुम्बाक हुँदो रहेछ यता।
सुम्बाक।
ए हो रहेछ। खै अनि मासु पनि ल्याइदिनु रहेछ तपाईँलाई त, भनेको हाम्रो मालिक साह्रै लोभी।
मासु ल्याएन नि। लोभी लोभी।
लोभी लोभी हो। आज पनि च्याटी भयो दाजु?
आज
कहाँनिर टुक्दैछ? ए ए हुन्छ हुन्छ दाजु, लिनु।
दिपकको घर। ल म लागेँ ल।
चुला त बोजूले यहाँ राख्नु भएछ, हाम्रो तुम्माले यहाँ सजाएर राख्नु भएको छ चुला चाहिँ। यसको चाहिँ समस्या चाहिँ के भने साह्रै होचो हो दाजु यो, अनि दाउरा सानो लाग्ने क्या, चिरिरहनु पर्ने।
यसलाई दुईटा ए।
फेरि बिरालोले ब्याएछ यहाँनिर।
मौै लगेछ।
आम्मामामामा, यसले त वर्षमा दुईचोटि ब्याउँदो रहेछ है ल, है दाजु?
3 महिना ए
अँ फेरि बिरालोले ब्याएछ त यहाँ, उहाँ हेर्नु गएर।
के साह्रो ब्याएको हौ फेरि। साह्रो ब्याएको हिजो अस्ति थियो।
बिरालोको फार्मै खोल्ने बेला हो यहाँ,
नपाल्नु नि हौ बच्चा उयो त यो केटी बिरालो त छ्या।
केटी बिरालो नपाल्नु।
पुरै ब्याउँछ छ्या। केटा मात्रै पाल्नु। देख केले काट्यो?
झुसिल किरा हेर्नुहोस् है यहाँनिर कत्रो छ पातीमा।
आ तपाईँले पनि साथी हेर्नुभयो।
ल यहाँ मजाले पट्याउनु हुँदैछ घाममा बाउ छोरीले। के गर्नु यो?
तल चिया चिया तल।
ए चिया राख्नुको लागि, चिया राख्ने हेरेर न कत्रो प्लास्टिक रहेछ।
अनि तल मुनि
युरोपतिर पिच पग्लिरहेको छ बढी, थाहा छ नि तुम्मा?
के पक्लिरहेछ?
युरोपमा 1300 भन्दा बढी मान्छे मरिसक्यो घामले।
पिच रोपेको पक्लिएर।
अनि त्यो विदेशमा छ नि, भाइ विदेशमा
पिच त पग्लिरहेछ।
के पक्रिरहेको छु?
चाहिँ यतिको बनाउँछ कि यतिको चाहिँ नेपालमा त कहाँ हुन्छ त?
पिच हौ पिच रोड।
उयो सामान त यो त गर्दा गर्मीलाई।
सबै त्यत्रो मरिसक्यो।
गर्मी योपालि गर्मी खडेरी भनिरहेछ त,
आमामामा, खै यता त हो त खै।
यता हुँदैन। असार साउनमा यस्तो घाम लागिरहेको छ।
राति त म त सोच्नु पनि सक्दैन। त्यो त तान नानी हो त्यसरी।
हिजोको घाम हिजोको गरमले झन्
हो त्यसो
बे हिजोको गर्मीले म त रातैभरि टाउको दुखेर नि।
अब यसो गर ल।
सफा रहेछ त फेरि यतापट्टि त प्लास्टिक
यता फेरि बाहिर पठाउनु क्लिन।
पुरा सफा।
किन धोएर राखेको तैँले यस्तो है?
अब आज यसो गर न, यसो गर ल।
यसले साह्रो सफा गर्छ हौ।
गर्छु म पल्लो गाडी आउँदैछ।
यहाँ हेर न, यहाँ कस्तो सफा बनाएर राखेको रहेछ क्या अहिले प्लास्टिक।
आम्मा।
अब यस्तो पठाउनु उता उता पठाउँदा आज अलिक ज्ञानी भएको छैन मिरिक पऱ्यो।
लु हेर त, यो बाउ छोरी एक कुरा पटायो।
बाउ छोरी त अन्त एकुरेटै हो नि त, मिल्दो रहेछ।
मिल्दो रहेछ साह्रै।
ल भन।
तलै कहाँ ठेकेर
मिल्दैन, एक टुक्रा पनि मिल्दैन बाउ।
ए
खै स्ट्रेट त तपाईँको कपाल।
कस्तो मजाको देखिएको हेर न। औ घाम लाग्दा है। दिपा ऊ माथि इँटा हेर्दैछ, त्यो इँटा चाहिँ उसले चुला बनाउनु लान्छु भन्दैछ। अहिले छोडिदेऊ, भरे लानुपर्छ।
अब बिहातिर कम्ती राम्रो बनाउँदैन डेकोरेसन, कम्ती राम्रो बनाउँदैन बिहातिर।
कस्तो मजाको देख्दो रहेछ नि जङ्गली फुल।
लहरा क्या यस्तो उस गेटतिर हरेकतिर क्या हो, यो लहरा जोड्दै जोड्दै के
यसो गेटै बनाउँदा पनि हुन्छ नि होइन?
होइन बिहामा क्या हो, मण्डपतिर हरेकतिर क्या हो।
प्लास्टिक जस्तै देखिने नि।
कस्तो दामी लगाउँछ नि कस्तो।
साँच्चै हो, यो मजाको देख्दो रहेछ हौ।
यसको लहरा ल्याउँछ क्या अनि।
यो फुल साँच्चै राम्रो देखिँदो रहेछ क्या, जङ्गली फुल कस्तो मजाको देखिँदो रहेछ। कस्तो हावा चल्यो। त्यही त, यहाँको अस्ति एउटा सुँगुर काट्यो कि एउटा चाहिँ यहाँनिर यहाँ सारेछ। एउटा यहाँको चाहिँ काटेको कि अस्ति, खोर रित्तो छ यी। एउटा चाहिँ यहाँ छ। कत्रो भएछ यो सुँगुर त। मजाले हावा चल्यो। मकै पाक्दैछ हाम्रोतिर, कस्तो मजाले मकै पाक्दैछ। यो चाहिँ प्योर लोकल मकै, प्योर लोकल। ल तल्लो घर पुगेर पनि यहाँ आइपुगेको छु र आएर पनि यहाँ थुप्रो मैले फुलहरू व्यवस्थापन गरिसकेँ क्या। हेर्नु नि यहाँको चाहिँ सक्यो, यति धेरै निस्क्यो यहाँबाट पहेँलो पत्ताहरू। यहाँ पल्लोपट्टि छ क्या यो, जब यसलाई छ स्याहार्नु चाहिँ, यसको चाहिँ अलिक थोरै छ। हिजो पनि मैले यसको स्याहार सम्भार गरेको थिएँ। उहाँ चाहिँ भाँडा माझेर अहिले भर्खरै भाँडा माझेर ग्यास पुस्दैछ। जुन सेलाइराखेर आउन अनि ग्यास पुछ न, ट्याक्कै सेलिन्छ अनि दिनुपर्छ अहिले।
पुग्छ होला पानी।
पुग्छ
उसलाई तानी पनि बसाइदिनु पर्ने।
नानीलाई। आगो त मऱ्यो होला।
मरेको छैन होला। कस्तो आज मलाई राति निन्द्रा लागेन, अहिले कस्तो धौचप भइरहेको छ।
यो अस्ति माथिबाट लिएको थिएँ मैले जेरेनियम, यो टाइपको फुल हेर यसले त पत्ता पनि छुट्टै छ नि त यसको। यसले खासै एट्र्याक्टिभ चाहिँ फुलेन। हुन त फुल त सबै राम्रो त राम्रै हुन्छ, तैपनि त्यति राम्रो फुलेन हौ यसले। हो तल बाइक जाँदैछ कसको, दिपा चाहिँ खोले सेलाउँदैछ। खेलिरहेछ हाम्रो माछालाई पत्ता टिप्ने बेला भइरहेछ।
आँखा टाल्दैछ नि।
कत्रो कत्रो भएको छ त हाम्रो माछा,
एउटा दुइटा चाहिँ बढेको रहेछ हौ।
ठुलो भएको छ। कुनै कुनै फेरि त्यही किन नबढेको होला है?
होइन त,
यसले नयाँ मुना दिनै आँटेन हौ, किन होला है?
दिँदैछ त नि।
खै दिँदैछ। यो छिट्टो झ्याङ्गिनु पर्ने त, यिनीहरू गोड्ने बेला भएको रहेछ है।
यसले दिँदैछ नि।
ए सेलाइ गएछ नि खोले त, हो र।
कस्तो छ नि।
मजाको मौसम भयो आज।
पत्ता झिकिदिन्छु है म अब। यसको त अलिकति पानी उयो रहेछ, पानी अलिकति रहेछ, सुकोस् एकछिन। यसलाई चाहिँ यहीसँग ल्याउनु पर्ने रहेछ। त्यो पत्ता चाहिँ झर्छ नि यिनीहरूको, फेड अफ भएको पत्ता केलाई दिनु साह्रो छ। यस्तो पहेँलो पत्ताहरू सब झिकिदिनुपर्छ, होइन भने अलिअलि पानी पर्दाखेरि हावा चल्यो भने सबै झरेर चाहिँ बर्बाद गर्छ क्या। यी भुइँतिर राख्दा त यति साह्रो स्याहार्नु पर्दैन, यो प्यासेसमा राख्दाखेरि चाहिँ यहाँ झरेर मैला बनाउँछ, घरै नराम्रो देखिन्छ र स्याहारिरहन्छ नि हामी यसलाई। यस्तो छ होइन पुरानो पत्ताहरू जति यत्तिकै बसिरहँदा पनि पसिना आउँछ हौ, भने चाहिँ गर्मी कति होला है।
मलाई खलखल भइरहेको छ मलाई।
होइन यत्तिकै बसिरहँदा पनि आउँछ क्या पसिना त आउनु त, यस्तो गर्मी छ। फुलबुट्टे पत्ताहरू कस्तो चाउरिएको छ यसको त सिन्दुरेले नि, एक दुईवटालाई चाहिँ सिन्दुरेले साह्रो पारेछ हौ। के पो अरे सिन्दुरेको दबाई? पुरा छ यो पहेँलो पत्ता चाहिँ, तर पुरा सिन्दुरे लागेछ क्या यसलाई। जुम्रालाई चाहिँ, यसलाई जुम्रा पनि पर्छ नि त, यो सेतो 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 जुम्रा पर्छ क्या फुललाई, त्यसको औषधि छुट्टै हुँदो रहेछ। सिन्दुरे भनेको चाहिँ पत्तै रातो बनाइदिन्छ, त्यसको छुट्टै हुँदो रहेछ क्या औषधि। अनि त्यसको बारेमा छलफल गर्दैछु म यहाँ दिपासँग। एकछिन घाममै सुकाउँछु है। मैले चाहिँ पत्ताहरू झारिसकेँ, यहाँ दिपाले सोरिदिँदैछ। पत्ता उठाउनु उठाइहाल है, हावाले कहाँ पुऱ्याइदिन्छ, हावा चल्दैछ,
यत्तिकै सहयोग नगरिकन आउने अरे नि त मदनसँग।
हावा चल्दैछ त, तिम्रो कहाँ पुऱ्याइदिन्छ अहिले।
किचनमा त मलाई कस्तो रिस उठाएको हावाले ढोका थोदिकन सोऱ्यो।
त्यो उयोमा कपाल अड्केको हुन्छ कि, यस्तो हातले झार्दै गर्नुपर्छ सिरो
कुच्चो भिजै म दिन्छु,
उसको हुन्छ नि।
फालिदिनु क्या।
यता मैले खोर्सानी बारीमा अघि बिहान मैले खोर्सानी गोडेकोमा हेर्नु कति राम्रो बनाएको छु मैले खोर्सानी गोडेर। मैले बिहान खोर्सानी बारी गोडेको नि, पानी अलिअलि सिमसिम आउँदै गर्दा तुम्बाले रक्सी पुऱ्याएर आइसक्नुभयो।
ल्याउनु पकाल
ल्याउनु भएको तुम्बा?
अलिकति आएको त
अनि हिजो पार्दै हुनुहुन्थ्यो त?
हिजो माथि लगिदिइहालेँ भर्खर।
ए बेचिहाल्यो। तुम्बाले रक्सी लिएर जानुहुँदैछ हौ, खेतालालाई रक्सी अरे। दुईजना खेताला लागिरहेछ नि तुम्बाहरूकोमा आज, लगेर जानुहुँदैछ तुम्बा। म चाहिँ यहाँ मेरो खोर्सानी बारी देखाउँ भन्दै थिएँ क्या। खोर्सानीले चाहिँ योपालि हौसायो भनेको नफल्ने रहेछ क्या। अहिले त यत्रो यत्रो छ, कहिले फल्नु यसले? बरु मैले अस्ति रोपेको अदुवाहरू उम्रिसकेँ, यहाँ एउटा उम्रेछ यता होइन, अदुवा रोपेको छु नि मैले यहाँ ठाउँ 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 कता कता। अघि बिहान गोडेको मैले यो चिटिक्क भइरहेको छ। यहाँ पनि पानी पलाउँछ नि, हेर्नुहोस् है दर्शक वृन्द, यहाँ पनि पानी पलाउँछ क्या, यहाँ भित्तापट्टि पलाउँछ पानी, यहाँबाट आउँछ यी बर्खामा चाहिँ पानी। हाम्रो यो घर वरिपरि पानी पलाउँछ क्या। हजुर हुन्छ, हावाले उडाएर लगेको ल गऱ्यो। कुनै कुनैलाई पानी कम्ती भएछ कि, कुनै कुनै मात्र यसलाई पानी कुनै कुनैलाई कम्ती भएछ क्या, अनि पानी हालिदिँदैछु म, पानी हाल्दैछु। छाता उडाएर लान्छ है, खै कस्तो हावा चलिरहेको छ।
सुन्नुहोस् है, यहाँ बाख्राले खोलेमा आएर। योपालि साङ्ला चाहिँ कति छ है, यता पनि साङ्लै रहेछ। फुल खाने पनि साङ्ला, यता यिनीहरूलाई डिस्टर्ब गर्ने पनि साङ्ला। म चाहिँ सिक्कल लिन जाँदैछु, त्यहाँको घाँस काटिदिइहाल्नु परेको बाख्राको लागि, बेलुका र भोलि बिहानलाई ढुक्क हुन्छ क्या। अहिले काटिराख्यो भनेदेखि चाहिँ पानी पर्छ कोही बेला, त्यो भएकोले गर्दाखेरि चाहिँ म सिक्कल लिन जाँदैछु। घाँस कटाइ छ हौ, घाँस कटाइ घाममा।
घाममा।
यो पनि फेरि कम्ती अप्ठ्यारो छैन काट्नु।
त्यही त।
हावा चलेको हेर्नु न माथि माथि, आज पुरा हावा चलिरहेछ।
खडेरी।
खरेडी त है, यसले ठुलो पानी चाहिँ ल्याउला जस्तो छ आज।
बिहानै आयो, अब आउँदैन पानी।
हो ओ आयो ल,
तपाईँले सानो चाहिँ टिप्नुभयो अस्ति।
ठुलो टिपेको नि मैले। दिपा काँक्रा टिप्नु जाँदैछ है।
कति छिटो।
हिजो खाउँ भनेको नि मैले गर्मीमा। काँक्रा योपालि दह्रो बिक्छ है, कति चाहिँ गर्मी छ त हौ। आमामामा, अर्को पनि खाने रेडी भइरहेछ।
अब यो बढेर चाहिँ नितालाई पठाइदिनु
Yes, they are ready to be harvest.
यो खाएर यो त्यसलाई पठाइदिएको पनि हुन्थ्यो होला।
अब हामी काँक्रा खाने। यहाँ बसेर गर्मी भयो नि त, घाँस काट्दै थिएँ गर्मीले। यस्तो चाहिँ गर्मी छ कि अहिले थोरै मात्र घाम लाग्यो भने पनि सकिँदैन क्या। काँक्रा खाने हो अब काटेर नै। मेरो छोरीले पनि उयो होइन, त्यहाँ होइन, उयो धसेर न त्यो, तर राम्रो त राम्रै छ, डाले घाँस काटेको त हो। काँक्रा कटाइ सुरु।
तिते तिते थाप्नु है।
तिते तिते जा मिठे मिठे आइजा।
तिते तिते जा मिठी मिठी आइज, तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा भुँडी थाप्नु न, मिठे मिठे आइज, पेट थाप्नु न, तिते तिते जा मिठे मिठे आइज।
के गरेको होला है यो?
छिटो न
ल भयो छिटै।
फालिदिउँ, बाख्रालाई दिउँ न।
अँ ल यतापट्टि मलाई सानो ल, मलाई त कसरी हुन्छ
मिठो हुँदैन त त्यता त, यहाँ बिच यहाँदेखि मिठो हुन्छ काँक्रा त।
ल काट न अलिक
कतिमा काटिदिउँ यहाँ? फेदको भाग चाहिँ मिठो हुँदैन।
मलाई मिठो लाग्छ कलिलो त। मिठो मिठो छ काँक्रा फेरि।
अस्ति भन्दा चाहिँ
अस्ति चाहिँ काँक्रा अलिक नमिठो थियो नि त यो।
फेदकै भएर रहेछ हौ। फेदको
यस्तो मिठो छ, मैले त जिउमा भित्र पसिना बगिरहेको छ। दुई चार डाला घाँस काट्दा पनि यस्तो हुन्छ। छोरीलाई लग्नु।
यो खानु त झन् मिठो छ।
हाम्रो गरौँ न,
थाप्नु।
कति मिठो है, तिर्खै मऱ्यो मेरो त। भएन।
मिठो मिठो खायौँ, घाँस सास काटिसकेर आएको। अब चाहिँ भने केही समय रेस्ट गर्ने हो। अहिलेलाई चाहिँ भने हामीले भिडियोलाई चाहिँ यहीँ इन्ड गर्ने जमर्को गऱ्यौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको हामी सधैँ हृदय खोलेर प्रतीक्षा गरिराख्नेछौँ। अनि भिडियो मलाई लाग्छ अन्तसम्म हेरिदिनु भयो, खुसी लाग्छ। तपाईँहरूको यो माया, सद्भाव, प्रेम र स्नेहले हाम्रो च्यानललाई साह्रै धेरै सपोर्ट मिलेको छ। यो सदा सर्वदा रहिरहोस्। युट्युबको जुन संसार छ, महासागर छ, त्यो रहेसम्म तपाईँ हामी बिचको सामिप्यता, त्यो मित्रता, त्यो सद्भाव, त्यो प्रेम र त्यो जुन मनोरञ्जन छ त्यसले चाहिँ सदा सर्वदा मार्ग पाइरहोस् जस्तो मलाई लाग्छ। अनि हामी बिचको त्यो सामिप्यता कहिले पनि नटुटोस्, यही भन्न चाहन्छु। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आज दिन सुमधुर रह्यो, खुसी लाग्यो। बिहान ठुलो पानी परेको थियो, दिन यस्तो मजाले खुल्छ जस्तो लागेको थिएन, तर भवितव्यको कुरा हो। त्यस बेला जति बेला पानी परिरहेको थियो त्यति बेला संसार उदास जस्तो लागेको थियो, त्यति बेला नै जिन्दगी उदास रहेछ भनेर चाहिँ नैराश्य भनेर बसेको भए यो सुन्दर माहौल देख्न पाइँदैन थियो। त्यस कारणले गर्दा अहिले भर्खरै भइरहेको दुःखको क्षणलाई भविष्यको सुखलाई बिर्सेर त्यो दुःखको क्षणलाई नै सबभन्दा धेरै प्रायोरिटी दिएर त्यो दुःखी बन्नु हुँदैन जस्तो मलाई लाग्छ। यति भन्न चाहन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, फुल जस्तै मुस्कुराउनु होला। Meet you next blog. ल भने बिदा हुन्छु। नमस्ते, बाई बाई।